पोखरा एभेन्जर्सले लुम्बिनी लायन्सलाई 10 विकेटले हराएको खेलमा चारवटा रेकर्ड बनेका छन्। पोखराले 171 रनको लक्ष्य 16.5 ओभर खेल्दै बिना विकेट 176 रन बनाएर पूरा गरेको थियो। एनपिएलमा पहिलो शतक। पोखराका ओपनर एन्ड्रिज गौसले शतक प्रहार गरे। यो एनपिएलको पहिलो शतक हो। उनले 54 बलमा शतक पूरा गरेका हुन्, जस क्रममा 12 चौका र 5 छक्का प्रहार गरेका थिए। त्यस्तै अर्को रेकर्ड भनेको पोखरा 10 विकेटको जित हात पार्ने पहिलो टिम बनेको छ। पोखरा एनपिएलमा 10 विकेटले विजयी हुने पहिलो टिम बनेको छ। यसअघि कुनै टिमले यस्तो फराकिलो जित हासिल गरेका थिएनन्। तेस्रो रेकर्ड छिटो अर्धशतक। गौसले एनपिएलमा छिटो अर्धशतक पूरा गरेका छन्। उनले 20 बलमा अर्धशतक पूरा गरेका हुन्, जस क्रममा 4 छक्का र 5 चौका प्रहार गरे। यसअघि सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले विराटनगर विरुद्ध 32 बलमा अर्धशतक बनाएका थिए। चौथो रेकर्ड उच्च साझेदारी। पोखराका ओपनरद्वय गौस र दिनेश खरेलले लुम्बिनी विरुद्ध एनपिएलकै उच्च साझेदारी गरे। उनीहरूले अभिजित 176 रनको साझेदारी गरे। यसअघि उद्घाटन खेलमै जनकपुर बोल्ट्सका लाहिरु मिलान्था र हर्ष थाकरले विराटनगर विरुद्ध तेस्रो विकेटका लागि अभिजित 116 रनको साझेदारी गरेका थिए।